सम्पूर्ण प्राणीको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आज यो बुद्धको गुणको बारेमा कथा सुन्नुहोला। अब हामी यहाँ अब बुद्धको चाहिँ अब गुणको बारेमा चर्चा गर्दैछौँ। बुद्धको चाहिँ तिनवटा काय हुन्छ अनि तिनवटा कायमा चाहिँ यहाँ अहिले अरू शास्त्रहरूमा चाहिँ सम्भोग काय, निर्वाण काय, धर्मकाय भनेर भनिन्छ भने यसमा चाहिँ धर्मकाय, सम्भोग काय र अनि धर्मकाय र तेस्रो चाहिँ धर्मकाय र अनि सम्भोगकायको पनि धर्मकाय र सम्भोगकाय प्राप्त भएपछि हुने अनि फलकाय भनेर चाहिँ दुई तिनवटा भनिएको छ। यहाँ निर्वाण काय चाहिँ यहाँ पछि राखेको छ है, बुझ्यो होइन? धर्मकाय, सम्भोगकाय र त्यो दुवैकोबाट प्राप्त हुने फलकाय भनेर भनेको छ। यसको बारेमा पछि चर्चा गर्छौँ। पहिला चाहिँ धर्मकायको बारेमा जाउँ। सेजै भुइसिङ काम्पो मलुपा सेक्पे सिधे ज्ञानलाम छेकुते तेछे केवा मेचिङ गापामे सेमगापे थे सेङ्गापादे कुइ ngosum जेस। सेजाम भुइसिङ काम्पो मलुपा भनेपछि भगवान् बुद्धको 11 भूमि प्राप्त गर्दाखेरि उसको चाहिँ भगवान् बुद्धको ज्ञानमा, प्रज्ञामा भनौँ न, भगवान् बुद्धहरूलाई मन भन्दैन, भगवान् बुद्धहरूको चाहिँ के अरे त्यो मनलाई ज्ञानमा परिणत भइसकेको हुन्छ है, अलि आउँछ। भगवान् बुद्धहरूको ज्ञानमा के हुन्छ भने भगवान् बुद्ध ज्ञान अथवा प्रज्ञाले के गर्छ भन्दाखेरि सेचाइ भुइसिङ मलुक सेपे भने चाहिँ यो सबै समृद्धि सत्यको वस्तुहरू जस्तै छ छैन, दुवै छ दुवै छैन भन्ने जति पनि चिजहरू छ त्यो सबै सेक्पे भने चाहिँ सबै परमार्थ सत्यमा शून्य हो भनेर बुझ्नुभएको छ। त्यो प्रज्ञाले सबै समृद्धि सत्यहरू खोज्यो भने भेट्दैन, शून्य छ भनेर बुझ्नुभएको छ र त्यो शून्यता पनि परमार्थ सत्यमा भेट्दैन भनेर बुझ्नुभएको छ र त्यो बुझ्ने मन पनि परमार्थ सत्य भेट्दैन, खोज्दा भेट्दैन भनेर बुझ्नुभएको छ। फेरि एकचोटि भगवान् बुद्धको ज्ञानले समृद्धि सत्य, परमार्थ सत्य र त्यो बुझ्ने ज्ञान तिनटै खोज्यो भने त्यो पनि परमार्थ सत्यमा भेटिँदैन, के पनि भेटिँदैन भनेर पूर्णताका साथ बुझ्नुभएको हुनाले, सिधै बुझ्नुभएको हुनाले त्यस्तो प्रज्ञालाई धर्मकाय भनिन्छ। प्रथम भूमिदेखि लिएर दशौं भूमिसँग बोधिसत्वहरूले सबै वस्तुहरू शून्य हो भनेर बुझ्छन्, परमार्थ सत्य, समय सत्य र त्यो ज्ञान पनि खोज्यो भने भेट्दैन भनेर बुझ्छन्, तर पूर्णताका साथ बुझेका हुँदैनन्। त्यसकारण पूर्णताका साथ बुझ्ने मन चाहिँ अब अहिलेलाई चाहिँ धर्मकाय भनिन्छ। ज्ञानम स्वीकृत, यसलाई नै धर्मकाय भनिन्छ र यो शान्त छ। त्यो चाहिँ के हो मेचिङ कापामेस सिमकापाते कुइ मुसुमजेस। र त्यो अवस्थामा, धर्मकायको अवस्थामा, धर्मकायको अवस्थामा, धर्मकाय भनेको त्यो बुद्धको ज्ञानले जतिखेर शून्यता मात्रै बोध गरिरहेको हुन्छ, शून्यता मात्रै बुझिरहेको हुनाले त्यो शून्यता बुझ्ने बेलामा त्यहाँ केही पनि भेट्दैन, यो त्यो भन्ने केही पनि नभेटेको अवस्था हुन्छ। त्यो यो त्यो भन्ने कुनै पनि अवस्था नभेट्ने अवस्था भएको हुनाले यो अवस्थामा, यो धर्मकाय भन्ने अवस्थामा मन, चित्त र चैतसिक, मनलाई चित्त भनिन्छ, चित्त र चैतसिक पनि हराउँछ, चित्त र चैतसिक पनि हराउँछ। भनेपछि भगवान् बुद्धको पद प्राप्त गर्ने बेला त्यहाँ मन भन्ने हुँदैन। मन भन्ने कुरा त प्रथम भूमिदेखि पनि हुँदैन। ए सरी, मन भन्ने कुरा बुद्धत्व प्राप्त गर्ने बेला मन भन्ने हुँदैन, मन चित्त र चैतसिक भन्ने हुँदैन। चित्त र चैतसिक, चित्त भनेको मन होइन, मन र चैतसिक भनेको हुँदैन। चित्त भनेको कस्तो हुँदैन, मन भनेको के हो भन्दाखेरि मनले के गर्छ भन्दाखेरि कुनै एउटा वस्तु जस्तै एउटा अगाडिपट्टि स्याउ छ भने उसले स्याउलाई मात्रै, चित्तले चाहिँ स्याउलाई मात्रै लिन्छ, स्याउ मात्रै बुझ्छ, उसले स्याउ मात्रै थाहा हुन्छ। चैतसिक भनेको के भन्दाखेरि ए स्याउ रातो रहेछ, हरियो रहेछ भने त्यसको विशेषताहरू थाहा पाउनेलाई चैतसिक भन्छ। यो कुरा याद राख्नु पर्यो। विषय मात्रै थाहा पाउनेलाई चित्त भनिन्छ, त्यसको विशेषताहरू थाहा पाउनेलाई चैतसिक भनिन्छ। भनेपछि भगवान् बुद्धको पद प्राप्त गर्ने बेलामा उहाँले खालि शून्यता मात्रै बस्नुहुन्छ। शून्यतामा मात्रै बस्नु भएको हुनाले उहाँले वस्तुहरू सबै थाहा पाउँछन्, थाहा पाउनुहुन्छ उहाँले, तर पनि शून्यतामा मात्रै बस्नुहुन्छ र बस्दाखेरि पनि अरू वस्तुहरू पनि थाहा हुन्छ, उहाँहरू सबै कुरा थाहा हुन्छ, तर पनि सांसारिक व्यक्तिहरू जस्तै विषय स्याउ र स्याउ रातो रहेछ पहेँलो रहेछ त्यसरी लिने मन चाहिँ हुँदैन उहाँको, त्यस्तो चित्त चैतसिक हुँदैन उहाँमा। खालि त्यो मन र चित्त चैतसिक दुवै प्रज्ञामा चेन्ज भइसकेको हुन्छ, प्रज्ञामा कन्भर्ट भइसकेको हुन्छ। त्यसकारण उहाँमा सांसारिक व्यक्तिहरू जस्तो बोधिसत्वहरू जस्तो चित्त र चैतसिक भन्ने हुँदैन, उहाँमा खालि ज्ञान हुन्छ र त्यो ज्ञान चाहिँ के हो त, थाहा पाउने क्वालिटीको हो है। मन भनेको पनि थाहा पाउने क्वालिटी हो, चित्त भनेको पनि थाहा पाउने क्वालिटी हो, प्रज्ञा भनेको थाहा पाउने क्वालिटी हो। बुद्धत्व प्राप्त गर्ने बेला थाहा पाउने क्वालिटी चाहिँ हुन्छ, तर मन भन्ने हुँदैन। सांसारिक व्यक्तिहरू जस्तो मन चित्त र चैतसिक भन्ने हुँदैन। यो बुझ्नुपर्छ।
बुद्धत्व प्राप्त गर्ने बेलामा मन, चित्त र चेतसिक सबै प्रज्ञामा कन्भर्ट भइसकेको हुन्छ। त्यसकारण त्यहाँ चाहिँ यो मन यो स्याउ हो भनेर लिने मन, यो चाहिँ रातो रहेछ पहेँलो रहेछ भनेर थाहा पाउने त्यो चैतसिक, चित्त र चैतसिक भन्ने दुवै बुद्धत्व प्राप्त गर्ने बेला त्यो हुँदैन, त्यो सबै प्रज्ञामा कन्भर्ट भइसकेको हुनाले त्यहाँ हुँदैन है, यो बुझ्नुभयो। त्यसकारण बुद्धत्व प्राप्त गर्ने बेलामा खालि धर्मकाय हुन्छ, प्रज्ञा हुन्छ, त्यो प्रज्ञा हुन्छ, त्यो प्रज्ञा हुन्छ, त्यो ज्ञान हुन्छ, त्यो ज्ञानले चाहिँ सबै चिज सुन्यो भने थाहा पनि भइरहेको हुन्छ र सबै चिज यो उस्तो उस्तो भनेर सबै चिज थाहा सुने तापनि थाहा, सुन्दा भने परमार्थ सत्य पनि थाहा पाइरहेको हुन्छ र त्यही बेलामा समय सत्य पनि थाहा पाइरहेको हुन्छ। तर यो त्यो भनेर भन्दैन। सांसारिक विद्याहरू जस्तो यो त्यो भनेर तर्क गरेर विचार गरेर यो त्यो भन्ने हुँदैन, चित्त चित्त चाहिँ हराइसकेको हुन्छ। त्यसो भए त्यस्तो खालको त्यो धर्मकाय चाहिँ कसले चाहिँ पाएको छ भने त्यो चाहिँ सम्भोगकाय, कोही चाहिँ सम्भोगकायले पाउँछ। भगवान् बुद्धको चाहिँ तिनवटा काय छ होइन, तिनवटा कायमा त्यो धर्मकाय कसले, धर्मकाय भनेको त एक प्रकारको चित्त के ज्ञान भयो, प्रज्ञा भयो, त्यो प्रज्ञा चाहिँ कसले पाएको छ भन्दाखेरि धर्मकायले पायो। धर्मकाय भनेको चाहिँ बुद्धको शरीर के अरे सम्भोगकाय भनेको चाहिँ बुद्धको शरीरलाई भनिन्छ, बुद्धको शरीर, त्यसको बारेमा चर्चा गरिन्छ। अब सिकु पाक्सम सिङतर सालग्युर चिङ हिसिन नोर्बु झिसिन नाम मितो डोटोल भारदु जितेन झोरले ताक दिनी ट्वेदन ढाल्ला ढाल्ला नभर्गेस। अब सम्भोगकाय भनेको कस्तो भन्दा सम्भोगकाय भनेको चाहिँ सिकु भने सम्भोगकाय चाहिँ पाक्सम सिङतार भने कल्पवृक्ष जस्तै हो, कल्पवृक्ष जस्तै हो। कल्पवृक्षले जे मागे पनि दिन्छ, तर उसमा मन हुँदैन, जे मागे पनि दिन सक्छ। अर्को चाहिँ हिसिन नर्बु झिसिन भने चाहिँ चिन्तामणि जस्तै हो। चिन्तामणिको भने मन हुँदैन, तर उसले जे पनि दिन सक्छ, प्राणीलाई जे पनि उदाहरण गर्नु जे पनि दिन सक्छ, उसले प्रार्थना गरेर जे पनि दिन सक्छ। यो कल्पवृक्ष भनेको रुख हो, चिन्तामणि भनेको मणि हो, आफूले इच्छा गरेर जे पनि दिन मिल्छ होइन, मन छैन त्यही पनि उसले प्राणी हित गर्न जे पनि गर्न सक्छ। त्यो जस्तै नामितोक भनेको चाहिँ कल्पवृक्ष र हिसुन नर्बु चाहिँ कल्पवृक्ष र चिन्तामणि नामितोक चाहिँ मन छैन, त्यही पनि सालगिर सिंह भने चाहिँ प्राणी हितको लागि उनीहरूले चाहिँ प्रार्थना गर्यो भने कल्पवृक्ष र चिन्तामणिले जे पनि दिन सके जस्तै बुद्ध पनि कल्पवृक्ष जस्तै हो, चिन्तामणि जस्तै हो। उहाँले सम्भोग के भन्छ सम्भोग काय प्राप्त गरे पनि सम्भोग काय प्राप्त गर्दाखेरि उहाँमा मन हुँदैन, चित्त चेतसिक हुँदैन सांसारिक व्यक्तिहरू जस्तो, तर उहाँ प्रज्ञा हुन्छ र त्यो प्रज्ञाले विचारै नगरिकन पनि आफ्नै प्राणीहरूको हित गर्नको लागि पहिला पहिलाको प्रणिधानहरूले गर्दाखेरि प्राणीहरूको हित गर्नलाई सधैँ तत्पर हुनुहुन्छ। चिन्तामणि र कल्पवृक्ष जस्तै हो। चिन्तामणि र कल्पवृक्षमा चाहिँ मन हुँदैन, उनीहरूले काम गरिरहेको हुन्छ, तर बुद्धमा चाहिँ सांसारिक व्यक्तिहरू जस्तो मन चित्त चेतसिक नभए पनि उहाँ प्रज्ञा छ। त्यो प्रज्ञा र प्रार्थना, पहिला जन्मको प्रार्थना र उहाँ प्रज्ञा छ र त्यो प्रज्ञाले गर्दा प्राणी हित गरि नै रहनुहुन्छ। डोडोल भारदो जितेन झोरले ताक, डोडोल भारदो भन्छ प्राणीहरू संसारबाट नतरेसम्म, डुवा ढोली भारदो संसारका सबै प्राणीहरू संसारबाट नतरेसम्म जितेन झोरले भने चाहिँ प्राणीहरू उद्धारको लागि ताक भनेको चाहिँ सधैँ उहाँ तत्पर भएर लाग्नुहुन्छ। दिने ट्रेतन ठाल्ला नवर्गियोस्। यो चाहिँ दशभूमि प्राप्त गरिसकेका बोधिसत्वहरूले मात्रै देख्न सक्नुहुन्छ। सम्भोगकाय भनेको दशभूमि पुगेका बोधिसत्वहरूले मात्रै देख्नुहुन्छ। र सम्भोगकायमा पाँचवटा क्वालिटी हुन्छ। सम्भोगकायमा पाँचवटा क्वालिटी हुन्छ। त्यो क्वालिटी के भन्दाखेरि कहिले पनि चेन्ज नहुने क्वालिटी पाँचवटा हुन्छ। मेङेपा भने चाहिँ बस्ने ठाउँ कस्तो हुन्छ भन्दाखेरि भगवान् सम्भोगकाय भनेको चाहिँ अकनिष्ठ भुवन बाहेक अरू ठाउँमा जानु हुँदैन, खालि अकनिष्ठ भुवनमा मात्रै बस्नुहुन्छ। छेङ्गेपा भने चाहिँ धर्म पनि उहाँले महायानको धर्म मात्रै बताउनुहुन्छ। त्यसकारण थेरवादीहरूले नवौँ भूमिसम्म पुगेका बोधिसत्वहरूले देख्न सक्दैनन्। दुइङ्गेपा भने चाहिँ अनि संसार जबसम्म संसारबाट प्राणीहरू तर्दैनन् तबसम्म संसार रित्तिँदैन, जबसम्म संसार रित्तिँदैन, संसारको प्राणीहरू तर्दैनन् तबसम्म उहाँ बसिरहनुहुन्छ। भनेपछि संसारको अन्त नभएसम्म भन्नु अन्त हुँदैन, त्यसकारण सम्भोगकाय पनि कहिले अन्त हुँदैन। यो तिनवटा है। चौथोमा चाहिँ खोर्गे हुन्छ, उहाँको चाहिँ वरिपरि को छ भन्यो भने वरिपरि जहिले पनि दशौँ भूमिको बोधिसत्वहरू मात्रै हुन्छ। चौथो। पाँचौँमा चाहिँ मोहङ्गिपा, उहाँको स्वरूप कस्तो छ भन्यो भने चाहिँ 32 लक्षण 80 अनुव्यञ्जन युक्त हुनुभएको हुनुहुन्छ र जतिखेर पनि महायानको मात्रै धर्मकथा भन्नुहुन्छ उहाँले। त्यसकारण हामी जो साधारण व्यक्तिले प्रथम भूमिदेखि लिएर नवौँ भूमिसम्मको बोधिसत्वहरूले पनि देख्न सक्दैनन्। अब त्यो देख्नको लागि उहाँले के गर्छ त निर्वाण काय लिन्छ क्या, अवतार लिन्छ। अवतार लिएर शाक्यमुनि जस्तो आउँछ, शाक्यमुनि बुद्ध मान्छेले पनि देख्न पाउँछ, देवताले पनि देख्न पाउँछ, प्रथम भूमि देख्न पाउँछ, दशम भूमिको बोधिसत्वले पनि देख्न पाउँछ, बुद्धहरूले पनि देख्न पाउँछ। त्यस्तो त्यो काय चाहिँ। त्यस कारण हामीले सम्भोगकाय देखेर दर्शन गर्न सक्दैनौँ। अहिले हामीले वज्रयोगिनी देख्यो भन्छ, त्यो सबै के हो त निर्वाण काय हो। ताराहरू भनेको चाहिँ निर्वाण काय हो। सम्भोगकाय हामी दर्शन गर्न सक्दैनौँ, त्यो काय हामी देख्न क्वालिटी छैन, 10 भूमि पुग्नुपर्छ है। यसरी सम्भोगकायको पाँचवटा क्वालिटी छ, त्यो चाहिँ थाहा पाएर राखे राम्रो हो है। अब भगवान् बुद्धको तेस्रो काय, भगवान् बुद्धको चाहिँ अब हामीले त्रिकायको बारेमा चर्चा गऱ्यौँ, धर्मकाय, सम्भोगकाय र दुवै सम्भोगकाय र धर्मकायबाट प्राप्त गर्ने फलकायको बारेमा चर्चा गर्नेछ। फलकाय भनेको अर्थ के हो भने फलकाय भनेको चाहिँ भगवान् बुद्धको शरीर, भगवान् बुद्धको शरीरमै सबै चिज देखाउन सकिन्छ। पहिला जन्म के भयो के भएन सबै चिज देखाउनेलाई पनि फलकाय भनिन्छ एउटा। अर्को चाहिँ भगवान् बुद्धको रोम छिद्र, हाम्रो रौँको पहल हुन्छ, त्यो रौँको पहलमा पनि अथा सबै प्राणीहरूको चाहिँ बुद्ध प्राणीहरू बोधिसत्वहरूको सबै जीवनकालको त्यो कथाहरू सबै त्यहाँ देखाउन सकिन्छ। त्यसलाई के भन्छ त? फलकाय भनिन्छ। त्यसकारण फलकाय भनेको दुईवटा छ, एउटा शरीर, एउटा ढिक्कै यो शरीरभित्र सबै चिज देखाउन सकिने, अर्को चाहिँ रोम छिद्रभित्र सबै चिज देखाउन सकिने है। त्यसको बारेमा पहिला सुरु चाहिँ हामी शरीरभित्र देखाउन सक्ने बारेमा कुरा गर्दैछौँ। फलकाय, फलकायको बारेमा चर्चा गर्दा फलकाय कस्तो हुन्छ भन्दा यस्तो हुन्छ। थुबाङ धुइचिक खोनार धे क्युथुन सुकु चिग्ला रङ्गी केने कप ngaर्गा साल्दा माछोल झुङछुल नि मालोकिटा थादा तुइम्बर। भगवान बुद्धले आफू थुबाङ धुइचिक खोनर दे ग्युथुन सुकु चिग्ला, भगवान बुद्धले शाक्यमुनि बुद्ध भनौँ, भगवान बुद्धले जो कोही बुद्ध भइसकेपछि अकनिष्ठ भुवनमा है, यो अकनिष्ठ भुवनमा अनि सम्भोगकायको शरीरमा फेरि जहाँ पाइ त्यही होइन, भगवान सम्भोगकाय बुद्धत्व प्राप्त गरेर सम्भोगकायको शरीरमा एकचोटिमा, एक क्षणमा फेरि धेरै लामो समय एक क्षणमा राङ्गी केने कप भनेपछि पहिला पहिला सांसारिक व्यक्ति हुँदाखेरि बोधिसत्व पनि नहुँदाखेरि सांसारिक व्यक्ति हुँदा पुण्य कर्म गरेको पाप कर्म गरेको के के छ त्यो सबै एक क्षणमा देखाउन सकिन्छ। ङार्गा साल्दा माछोल झुङछुल निस, पहिलादेखि लिएर बोधिसत्व नभएसम्म के के सांसारिक व्यक्ति हुँदा के के गर्यो, के राम्रो काम गर्यो, के नराम्रो काम गर्यो, कसरी मर्यो, कसरी जन्म्यो, कसरी अरूको हित गर्यो, कसरी नराम्रो बोल्यो, कसरी राम्रो बोल्यो, त्यो सबै कुनै पनि क्रमबद्ध रूपमा कुनै पनि के भन्छ मिस्टेक नगरिकन, गल्ती नगरिकन मालुकिनिटा सबै प्रत्यक्ष रूपमा प्रष्ट रूपमा थाहा सबै प्रष्ट रूपमा तन्पर जीवन चाहिँ देखाउन सक्नुहुन्छ अरे। त्यसकारण सम्भोगकायको एउटा शरीरमा एक क्षणमा, एक क्षण धेरै होइन, एक क्षणमा अनादिकालदेखि के भन्छ सांसारिक व्यक्ति हुँदाखेरि के के गर्यो के के गरेन एक क्षणमा सबै कुरा आफ्नो शरीरभरि देखाउन सक्नुहुन्छ अरे। शरीरभरि त्यो क्वालिटी हुन्छ, त्यो क्वालिटीलाई फलकाय भनिन्छ।